आज बिहिबारको दिन, गुरुबार, बृहस्पतिबार, हाम्रो परम्परा अनुसार श्रावण महिना को पनि बिस्तारी बिस्तारी 20 अंश पुरा भएर 21औं अंशको यात्रा आज। यसरी प्रकृतिको यात्रा सँगै सँगै जोडिने हामी प्रकृतिसँगका चेष्टालाई राम्ररी खोजी गर्दै गर्दै हामी यस आत्मा सनातन, यो आत्माको विस्तार ब्रह्मैति विस्तार, जुन विस्तार गति छ आत्माको, यो आत्माको विस्तार गति सारा विश्वका प्राणीसँग जतिको तति छ, कसैले बनाएको होइन, यो आफै आफ बनिएको छ। यस्तो आत्माको गतिलाई हामीले खोजी गर्नका लागि यसरी हामी चर्चा परिचर्चा विभिन्न प्रकारले अनुसन्धान गरिरहेका छौँ, जसमा प्राणायाम गर्दैछौँ, प्राण पछ्याउँदैछौँ। जुन प्राण सम्पूर्ण विश्वका प्राणीलाई ऊर्जावान बनाउँछ, जुन प्राणलाई विश्वका प्राणीले प्रयोग गरिरहेका छन्, यसरी विश्वव्यापक प्राणको गति सनातन। त यो प्राण नभइकन चेतना समेत पनि चलेको भेटिँदैन। चेतनाले पनि विश्राम गर्दछ, ज्ञानको अवस्थामा पुग्दैन। त्यसो हुँदाखेरि हामी प्राणभित्र गहिरिएका छौँ, गहिरिँदैछौँ, गहिरिन सिक्दैछौँ, प्रयत्न गरिराखेका छौँ। यो प्राणगति जो छ, यो अनादिकालदेखि प्राणगति चल्दै आएको, प्रकृति पनि अनादि अनि फेरि पुरुष पनि अनादि भनेर यसरी भगवान कृष्णले गीतामा भन्नुभएको छ। प्रकृति पनि अनादि अनि फेरि पुरुष पनि अनादि, जान्नेवाला पनि अनादि, गर्नेवाला पनि अनादि। यसरी अनादि प्रक्रियाबाट चल्दै आएको यो हामीले पाएको शरीर पिताजीबाट छोरो, छोराबाट छोरो, छोराबाट छोरो हुँदै हुँदै परमात्मा सत्ताको नियमबाट हामी आएका छौँ। हामीले यो शरीर पाएका छौँ। यो शरीर पाउनमा पनि अत्यन्त गौरव मान्नुपर्नेछ, किनभनेदेखि शरीरभित्र सनातन प्राकृतिक चेष्टाहरू छन् र सँगै प्राकृतिक चेष्टा मात्रै नभएर पौरुष चेष्टा पनि छन् यहाँ, पौरुषत्व पनि छ यहाँ। प्रकृति बिना पुरुषत्वको चेष्टा अलिकति पनि चटपटाएको भेटिएन, अलिकति पनि चटपटाएको भेटिएन। क्रियात्मक अवस्थामा अथवा कर्ता रूपमा प्रकृतिलाई सारा अधिकार जिम्मा दिएर आफू पर बसेर साक्षित्व भएर रहने यस्ता प्रकारका परमात्मा सत्ता, जुन सत्ता हो प्रकृतिलाई अधिकार दिइसकेपछि प्रकृतिमा पुरुष र प्रकृति दुई भाग भयो। दुई भाग भइसकेपछि अनिखेर प्रकृतिको हातमा सारा कार्य सञ्चालन प्राणवायु। जबसम्म प्राणवायु चल्दछ तबसम्म मात्रै हामी शरीरमा तातो भयो, चिसो भयो, यसो छाम्दाखेरि यो हातले थाहा पायो, कहाँ छामेको हो, घुँडामा, घुँडामा छामेको थाहा पायो, घुँडाले थाहा पायो।
यो सम्पूर्ण क्रियाशील हुनेवाला जो छ प्रकृतिको then छ। यहाँ प्राण शक्तिको then छ। यहाँ थाहा पाउनु, जान्नु, चेतना यो पुरुषको then हुन्छ भनेदेखि, तर प्रकृतिसँग जोडिएर यसरी आत्मतत्व जोडिएर मात्रै, प्रकृतिसँग जोडिएर मात्रै क्रियाशील हुन्छ। यसरी क्रियाशील हुनमा प्रकृतिको ठुलो हात छ अथवा प्राणको ठुलो हात छ। यस कारणबाट जब हामीले शरीर पायौँ, शरीर पाउँदाखेरि केही पनि थाहा थिएन। श्वास गति आफ्नै किसिममा चलिरहेको थियो, वाणी आफ्नै किसिममा चलिरहेको थियो, मन चित्त बुद्धि पनि त्यति बेला पनि थिए। जन्मदैखेरि सँगै लिएर आएका हौँ हामीले, पछाडि कसैले थप्दा थपिने कुरो रहेनछ, यसलाई थप्ने होइन, यसलाई संस्कार चाहिँ गर्नुपर्ने रहेछ। यो संस्कारको प्रक्रिया जुन छ यसका लागि म फेरि चर्चा गर्नेछु। तर हामीले जो पायौँ, पाएको वस्तु नै हामीले चिन्न नपाउँदा नपाउँदै हाम्रो समय धेरै बित्यो, धेरै बित्यो। जब गुरुको सङ्गत भयो, गुरुको सङ्गत भइसकेपछि सँगै लिएर आएको सम्पत्ति के हो त, के के हो त, यसरी गुरुदेवबाट घचघच्याइसकेपछि अनिखेर भनेदेखि अलिकति विचार परिवर्तन भयो। यसरी विचार परिवर्तन भइसकेपछि अनिखेर सँगै लिएर आएको सम्पत्तिलाई माया गर्नुपर्छ आदेश नभन्दै हामी वाणी त बोल्छौँ, तर वाणी भनेको के हो? वाग्देवी भनेर भन्छौँ। वाग्देवी भनेको के हो? सरस्वतीलाई त्यहाँ मूर्तिमा पूजा गर्ने, पुस्तकमा मात्रै जान्ने, आफूले जन्मदैखेरि चिहार शब्दद्वारा वाग्देवीले आफ्नो शरीरलाई पालन गर्ने, सम्पूर्ण क्रियाशील बनाउने यो अवस्था समेत पनि गरेको रहेछ। तर त्यो कुरो आफूलाई थाहा भएन। वाणी शक्ति, वाग्देवी, यस्तो सम्पत्ति हामीले पाएका रहेछौँ। श्वास प्रश्वास सँगै उति बेलै तयारी थियो, त्यो पनि पाएका रहेछौँ। जब गुरुको सङ्गत भयो अनिखेर बिउझन पुग्यो। बिउझन पुगिसकेपछि अनिखेर श्वास प्रश्वास के हो, कहिलेदेखि सुरु भयो त यो श्वास प्रश्वासको यात्रा भनेर भन्दा शरीरधारीको समय जति बेला थियो त्यति बेलादेखि श्वास प्रश्वास चल्दै आएको। कहिले त? अनादिकालदेखि। कहिलेसम्म? अनन्तसम्म। यो प्रक्रिया, सृष्टि प्रक्रिया पनि त अनादिकालदेखि अनन्तसम्म चलिरहन्छ। त्यसो हुँदाखेरि सनातन यात्रा, हाम्रो सनातन यात्रामा सनातन नभएदेखि अरू के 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 नकल पार्नु पर्ने ठाउँ नै भेटिँदैन, ठाउँै छैन। जब सनातन छ तब नकल पार्ने। तर सनातन आफै आप छ। यति कुरो मैले भन्न खोजेँ। सनातन आफै आप छ। यहाँ शरीरमा हामीले लिएर आएका सम्पत्ति पनि आफै आप छ। त्यो सम्पत्तिलाई संस्कारयुक्त बनाउनु हाम्रो कर्तव्य छ। यो शरीरलाई संस्कारयुक्त बनाउनु हाम्रो कर्तव्य छ। यही संस्कारका लागि हामी गुरुवरका नजिकमा पुग्दछौँ। यही संस्कारका लागि, शरीरको सम्पत्तिको संस्कारका लागि अहिले हामी जुटेका छौँ। यो पेजमा श्वास प्रश्वासलाई संस्कार गरिरहेका छौँ, वाणीलाई पनि हामी संस्कार गरिरहेका छौँ मौन लिएर। अनि फेरि त्यस्तै नै शरीरलाई पनि संस्कार गरिरहेका छौँ आसन इत्यादि गरेर। यसो हुँदाखेरि हाम्रो संस्कारयुक्त बनाउनु छ हामीले, हाम्रा बालबच्चा संस्कारयुक्त बनाउनु छ, अनि फेरि आफू पनि संस्कारवान बन्नु छ। सनातनका लागि यो सनातन संस्कार एकदम महत्त्वपूर्ण संस्कार। हिंकृते धर्म विज्ञान हैत्यात्मान उन्नतम द्वैते दुष्टवृत्तस्थम, यो तीनवटा संस्कारसँग जोडिएको, लक्षणसँग जोडिएको यस्तो सनातन यो आत्मा जो छ, जब सृष्टि भयो परमात्मा सत्ताबाट जब बहुरूपमा सृष्टि भयो, त्यसरी बहुरूपमा सृष्टि हुँदाखेरि परमात्मा सत्ता स्वयं आफै नै सम्पूर्ण प्राणीभित्र गएर प्राणीको रूप भएर विभिन्न लीला गर्ने यस्ता प्रभु परमात्मा सत्तालाई अनन्तका रूपमा हामीले जान्नुपर्ने थियो। त्यो संस्कारभित्र रहँदाखेरि र प्रत्येक प्राणीभित्र बस्ने भगवानलाई नमस्कार गर्नु थियो, त्यही अनुसारको प्रेम भावले मूर्छा पर्नु थियो। त यो कुरो हामीले सिक्न बाँकी रह्यो कि हाम्रा पूर्वजहरूले त सिकाइ सिकाइकन आउनु भएको, त्यसरी सिकाइ सिकाइकन आउँदाखेरि पनि यो सनातन हाम्रो सम्पत्ति, जब शरीर पायौँ अनि फेरि शरीरभित्रका चेष्टा पायौँ, यो सबै ठाउँमा, सबै ठाउँमा विश्वभरिका सबै मानिसहरूमा, सबै प्राणीहरूमा, सबैमा व्यापक छ। ईश्वर व्यापक हुनुहुन्छ चाहिँ भनेर भन्ने गरेको, तर व्यापक हुनुहुन्छ भन्दा भन्दै लगेर हामी मन्दिरमा कोच्याउने चलन पनि छ। मन्दिरभित्र चाहिँ विभिन्न प्रकारका नियम गर्ने अनि फेरि मन्दिरभन्दा बाहिर निस्किसकेपछि जसो गरे पनि हुने। भगवान व्यापक हुनुहुन्छ, जहाँ तै हुनुहुन्छ। भगवान स्वयंको अवतार हो आकाश, स्वयंको अवतार हो पृथ्वी, स्वयंको अवतार हो वायु, स्वयंको अवतार हो तेज, जल। यो सम्पूर्ण परमात्मा सत्ता स्वयं हुँदाहुँदै पनि हामी अझै साँगुरो गर्दै साँगुरो गर्दै गर्दै लगेर अनिखेर केमा पुग्छौँ त भनेर भन्दाखेरि मन्दिरभित्र अथवा हाम्रा साँगुरा नियमभित्र यसभित्र कोच्चिन पुग्छौँ। तर व्यापक सत्ता सनातन, सनातन व्यापक सत्ता, व्यापक सत्ताका काखभित्र हामी छौँ। कहिल्यै पनि त्यहाँबाट टाढा पुग्न सक्दै सक्दैनौँ, बन्दै बन्दैनौँ। व्यापक सत्ताको यो लीला हो यो शरीर भनेको। जहाँ चेतना छ त्यो चेतना सत्ता पनि व्यापक सत्ता, प्राण शक्ति पनि व्यापक सत्ता, वाक शक्ति पनि व्यापक सत्ता लगायत शरीरका सम्पूर्ण संरचनाहरू जो छन्, सम्पूर्ण शरीरका क्रिया जो छन्, प्रत्येक अङ्गका भिन्ना भिन्नै अङ्ग, यिनीहरूका क्रिया, यी सम्पूर्ण दोष लगाउने विचार भयो भनेदेखि त आँखालाई पनि दोष लगाए हुन्छ, अरूले जस्तो गरेन उसले आफ्नै फाल्टै गर्यो। कानलाई पनि दोष लगाए हुन्छ, उसले सुन्ने मात्रै काम गर्छ अथवा केही गर्दै गर्दैन भनेर दोष लगाए हुन्छ। दोष बुद्धि हामीसँग धेरै छ। यो दोष बुद्धिलाई छोडेर शरीर जसरी सञ्चालन हुन्छ त्यसरी सञ्चालन गर्नका निमित्तमा हाम्रा शरीरका भिन्ना भिन्नै अङ्ग भिन्ना भिन्नै कार्यमा तन्मय छन्। त्यस्तो सम्पत्तियुक्त यो शरीर, शरीरभित्रको सम्पत्ति अथवा चेष्टा हामीले यसरी चिन्नुपर्छ, चिन्ने गरौँ हामी सबैले। र सम्पूर्ण आफ्ना दृष्टिमा पर्ने जो जति रूपहरू छन् ती सम्पूर्ण रूप परमात्मा सत्ताको लीलाधारी शरीर हो भनेर यसरी बुझौँ। यसरी बुझेर सम्पूर्ण देख्नमा आउने, रूपमा आउने अथवा अनुभवमा आउने, शब्दमा आउने अथवा कानमा पर्ने इत्यादि सम्पूर्ण परमात्मा सत्ताको चेष्टाभन्दा अर्को बाहिर केही पनि छैन। ती सबैलाई नमस्कार गर्ने गरौँ व्यापक बन्नका लागि, व्यापक विराटत्व बन्नको लागि। यसरी जब हामी सनातनसँग जोडिएर भेदरहित जहाँ जो छ उसलाई त्यही ठाउँमा मलजल गरिराखेर जो जहाँ छ उसलाई त्यही ठाउँमा मलजल गर्न पुग्नुपर्छ हामीले। होइन म जस्तो हुनुपर्छ भनेर फकाइरहनु पर्दैन कसैलाई पनि। उसको रूप जहाँ छ त्यहीँ नै ठिक छ, यो कुरो बुझ्नुपर्छ हामीले। सम्पूर्ण यसमा बोट बिरुवाको अनुशासन पनि हेर्नुपर्छ, हाम्रा शरीरका अङ्ग प्रत्यङ्गको अनुशासन पनि हेर्नुपर्छ। सबै जो छ जहाँ छ त्यसैलाई सक्रिय बनाउन हामी आफ्ना शरीरमा चाहिँ लागिरहेका छौँ, आफ्ना दाहिने बायाँ बोट बिरुवामा चाहिँ लागिरहेका छौँ भने फेरि अन्यत्रको व्यवहार भनेदेखि खुल्याइ फकाइ गर्ने, आफू जस्तो बनाउने, यसरी विभिन्न अवस्थामा गएर भेदयुक्त भेद दृष्टि भइरहनुभन्दा जो जहाँ छ त्यहीँ नै उसलाई उकास्नु छ हामीले, त्यहीँ नै आँखा खोलिदिनु छ। यसरी आँखा खोलेर उसलाई ज्ञानयुक्त बनाइदिने काम गर्नुपर्ने हुन्छ। हाम्रो काम हो यो सनातन सत्ता। यस किसिमले सनातन सत्ता अगाडि उति बेलादेखि अनादि समयदेखि अनन्त समयसम्म सनातन सत्ता निरन्तर चलिरहनेवाला छ। यसैमा त हाम्रो क्षेत्रज्ञ यी सम्पूर्ण शरीरद्वारा नवधा भक्तिद्वारा पनि क्षेत्रज्ञको उपासना भनेर यसरी गीताले पनि क्षेत्रज्ञ, क्षेत्र, क्षेत्रज्ञ यसरी भनिएको छ।
समय।
र क्षेत्रज्ञ जान्नु हाम्रो सबैभन्दा अन्तिम लक्ष्य हुनुपर्छ। क्षेत्रज्ञलाई चिन्नुपर्छ, खोज्नुपर्छ। र आजको समय अब सकिन लाग्यो जस्तो छ। त्यसो हुँदाखेरि हामी एकछिन लवगुरुको केही अभिव्यक्ति छ भनेदेखि।
गुरुले भन्नुभयो जस्तै हाम्रो जीवन पनि यसरी नै अगाडि बढ्नुपर्छ, यसरी नै हामी चल्नुपर्छ, हामीले चाहिँ यही सिद्धान्तलाई लिएर अगाडि बढ्नुपर्छ। र तर तीनवटा कुरामा चाहिँ बडा हामीले चाहिँ ख्याल गरेर हाम्रो जीवनलाई चाहिँ जोड्नु पर्दछ ब्रह्म जगतसँग। त्यो हो एउटा प्राकृतिक योग, एउटा कर्मयोग र चाहिँ ब्रह्मयोग। त्यो यी तीनवटा योगहरूमा प्राकृतिक योग हामी चल्ने, हिँड्ने, बोल्ने आदि इत्यादि र चाहिँ हामी व्यायाम गर्छौँ, हामी शरीरलाई स्वस्थ राख्न चाहन्छौँ, यी सबै चाहिँ प्राकृतिक योग हुन्। यसभित्र खानु पिउनु, आफ्नो चाहिँ शरीरलाई चाहिँ सन्तुलन गरेर राख्नु पनि प्राकृतिक योग हो भनेदेखि कर्मयोग आफ्नो जीविका, कर्मयोग चाहिँ आफ्नो सत्कर्म गर्ने, त्यसपछि चाहिँ ब्रह्मयोगमा ईश्वरप्रति चाहिँ हामी लीन हुने, ईश्वरलाई चाहिँ कहिले पनि नबिर्सने र जीवन चलाउने गर्नुपर्दछ।
शान्ति पाठ।
ओम। अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे।